सम्पूर्णलाई जय मसीह, नमस्ते। आज चाहिँ म बिहान बिहान काममा आएको थिएँ अनि साह्रै भोक लागेर यो दुनोट लिएर खानु पऱ्यो भनेर चाहिँ एउटा दुनोट निकालेर मैले पनि हेरिनँ, ठ्याक्क निकालेर खाएको, त्यो भित्र त मसिनो फुइयाएको रहेछ। अनि कस्तो अमिलो अमिलो तितो तितो जस्तो खालको टेस्ट आएर अनि त्यो रिटर्न गरिदिएँ होइन, दोकानले रिटर्न त दिएँ लिएर। अनि जति पनि यो बेकरीहरूबाट बनाएर यो दुनोटहरू तपाईँहरू उत्पादन गर्नुहुन्छ, यो चाहिँ सकिन्छ भने एक दिनभरिको मात्रै चलाउनुहोस्, सकिँदैन भने बन्द गर्नुहोस् होइन। अनि दोकानेले पनि सबैले, एउटालाई मात्रै होइन, सम्पूर्ण जति पनि यो बेच्नुहुन्छ दुनोट बेच्नेहरूले चाहिँ एक दिनभन्दा उता चाहिँ नबेच्नुहोस्। यो त ठुलो मान्छेलाई त टेस्ट थाहा पाइन्छ, बच्चालाई त थाहा पाउँदैन। भोलि केही कथङ्गाल बच्चाहरूले खाएर चाहिँ के भयो भनेदेखि यो चाहिँ जसको छ बेकरी बनाउने, बेच्ने र ताजा नदिने, मुखले मात्रै ताजा हो भनेर भन्ने, अनि अघिल्लो दिनको यताको उता, उताको यता गरेर एक्सचेन्ज गरेर दिनेहरूलाई चाहिँ तपाईँहरू चाहिँ होसियार रहनु। यो दुनोट है, यो दुनोट यसरी यो दुनोट चाहिँ चेक गरेर भरिसक्दो तपाईँहरूको ताजा पाउनु भन्ने चाहिँ मेरो धारणा छ। सबैले यो दुनोटहरू खुवाउँदा धेरै विचार गर्नु नानीहरूलाई पनि। यहाँ त्यस्तो खालको टेस्ट मैले पाएँ अनि त्यता चाहिँ दोकानमा लिनु केही भएन, दोकानको नाम पनि लिनु हुँदैन होइन। यो बिक्री वितरण गर्न पाइन्छ, सबैले चल्छ, ठिक्क चाहिँदो चल्दो मात्रै बेच्नुहोस्, धेरै थुपाएर यो बासीलाई पनि ताजा हो आजकै हो भनेर चाहिँ दिने काम, ढाँटेर काम नगर्नु, फस्नु होला।